नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आजको यो भिडियोमा हामीले हात खुट्टा पोल्ने तथा झमझमाउने समस्याको कारण र घरेलु उपचारको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। केही हाम्रा क्रियाकलापले गर्दा पनि, जस्तो धेरै समयसम्म एकै ठाउँ उभिएर काम गर्दाखेरि, कडा खालको श्रम गर्दाखेरि यस्ता समस्याहरू देखिन्छन् भने केही मेडिकलका कारणले चाहिँ यस्ता समस्याहरू देखिन्छन्। के के समस्या छन् र त्यसको घरेलु उपचारहरू के के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ जानकारी लियौँ है त। सुरुमा चाहिँ हामीलाई चाहिँ पोषण तत्त्वको कमी भएमा, हाम्रो शरीरमा चाहिँ पोषण तत्त्वको कमी भयो भने चाहिँ हाम्रा नसामा रहेका सेलहरूलाई चाहिँ हैन, हाम्रो शरीरमा रहेका सेलहरूलाई चाहिँ आवश्यक पोषक तत्त्व कमी हुँदैन र जसले गर्दाखेरि चाहिँ सहज रूपमा काम गर्न सक्दैन र हाम्रो हातखुट्टाहरू झमझमाउने, पोल्ने समस्याहरू देखा पर्छ। विशेष गरेर हामीलाई भिटामिन डी, त्यस्तै गरी B12 को कमी भयो भने चाहिँ, त्यस्तै गरी क्याल्सियमको कमी भयो भने, आयोडिनको कमी भयो भने चाहिँ हाम्रो हातखुट्टाहरू पोल्ने, झमझमाउने चाहिँ समस्या हुन सक्दछ। त्यस्तै गरी अर्को छ नसामा आघात हैन, कुनै पनि कारण चाहिँ नसामा चाहिँ आघात पुग्यो, चोट पुग्यो भने हैन, हड्डी खिएमा पनि चाहिँ हात खुट्टा वा शरीर चाहिँ झमझमाउने हुन्छ र नसाको जुनसुकै क्षेत्रमा चाहिँ चोट पुग्यो भने पनि हाम्रो नसाहरूमा चाहिँ के गर्छ त, झमझमाउने, पोल्ने जस्ता समस्याहरू चाहिँ देखिन सक्छ। नसा च्यापिएमा हैन, तन्किएमा हैन, यस्ता समस्याहरू भयो भने चाहिँ हाम्रो हात खुट्टाहरू पोल्ने, झमझमाउने अथवा शरीरको अन्य भाग पनि पोल्ने, झमझमाउने चाहिँ हुन सक्छ। सिंहले घोचे जस्तो हुने यस्तो खालको समस्याहरू चाहिँ हुन सक्दछ। अनि त्यस्तै गरेर अर्को चाहिँ मधुमेह, जसलाई हामी चाहिँ चिनी रोग अथवा सुगर पनि भनेर भन्ने गर्दछौँ। शरीरमा चाहिँ चिनीको मात्रा चाहिँ नियन्त्रित भएन भने पनि हाम्रो चाहिँ हात गोडाहरू चाहिँ झमझमाउने, पोल्ने चाहिँ हुन सक्छ। यो समस्या पनि मधुमेहको कारणले चाहिँ त्यस्तो खालको समस्याहरू आउन सक्छ र मधुमेहमा चाहिँ सानसाना चोटहरू लाग्दा पनि चाँडो निको नहुने जस्ता सम्भावनाहरू चाहिँ बढी हुन्छन्। यसले गर्दाखेरि चाहिँ हाम्रो स्नायुतन्त्रमा पनि के गर्छ त, असर पुर्याउँदछ। त्यस्तै गरी अर्को छ थाइरोइड असन्तुलन। हाम्रो शरीरमा चाहिँ थाइरोइड हर्मोनले चाहिँ हाम्रो शरीरका अङ्ग र नसालाई चाहिँ सन्तुलनमा राख्न मद्दत गर्छ र यदि हर्मोन उत्पादन बढी या कमी भयो भने चाहिँ नसा असन्तुलित भई चाहिँ पोल्ने, झमझमाउने समस्या हुन्छ र विशेष गरी हाइपोथाइरोइड अथवा थाइरोइड उत्पादनमा कमी हुँदाखेरि चाहिँ थकाइ लाग्ने, झमझमाउने समस्याहरू चाहिँ बढी हुने गर्दछ है त। त्यस्तै गरेर अर्को छ युरिक एसिड है। युरिक एसिडको कारण पनि चाहिँ नसामा अनावश्यक फोहोर जन्य सङ्क्रमण जम्न गई चाहिँ स्नायुतन्त्रमा चाहिँ खराब हुन जान्छ र जसले गर्दाखेरि चाहिँ स्नायु सञ्चारमा पनि असर गर्छ र जसले गर्दाखेरि पोल्ने, झमझमाउने, दुख्ने जस्ता समस्याहरू चाहिँ देखा पर्न सक्छ। त्यस्तै गरी अर्को छ बातको समस्या। बातको समस्या भएका मानिसहरूको पनि नसामा रहेको प्रतिरोधात्मक तत्त्वलाई चाहिँ नष्ट गरिदिन्छ र विशेष गरी शरीरका बढी सक्रिय हुने विभिन्न जोर्नीहरूमा चाहिँ नसाहरूको सो तत्त्वमा चाहिँ काम नलाग्ने बनाउँदै जान्छ, जसले गर्दाखेरि चाहिँ सुन्निने, दुख्ने, पोल्ने, झमझमाउने चाहिँ समस्याहरू चाहिँ भइरहेको छ। त्यस्तै गरी अर्को छ कीटनाशक औषधि हैन। हामीले चाहिँ सागसब्जी, फलफुल, विभिन्न खाद्यान्न कुराहरूमा चाहिँ हामीले कीटनाशक औषधि चाहिँ प्रयोग गर्छौँ र कीटनाशक औषधिले चाहिँ सोलो पोइजनको काम गरिरहेको हुन्छ, जसले गर्दाखेरि दिमाग, मृगौला, कलेजोलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ असर गरिरहेको हुन्छ र दिमागको सम्बन्ध चाहिँ सबै अङ्गहरूसँग हुने गर्छ हैन, र शरीरमा चाहिँ विभिन्न समस्याहरू चाहिँ देखा पर्न सक्छ। त्यस्तै गरेर अर्को छ पिउने पानी। जस्तो हामीले पिउने पानी पनि केही आवश्यक तत्त्वहरू घटी बढी भयो भने चाहिँ हामीलाई हात खुट्टा पोल्ने, झमझमाउने समस्या हुन्छ, जस्तो कि पानीमा हुने मिनरल्स अनि फस्फोरस, क्याल्सियम, सोडियम हैन, आर्सेनिक जस्तो तत्त्वहरूको चाहिँ सन्तुलन भएन भने त्यसले के गर्छ त, हाम्रो नसामा असर गर्छ र हाम्रो नसामा चाहिँ विभिन्न समस्याहरू देख्न सक्छ। त्यस्तै गरी अर्को छ नसा च्यापिएमा चाहिँ हात खुट्टा, ढाड, घाँटी अथवा कुनै पनि स्थानको शरीरको तपाईँको कुनै पनि स्थानको चाहिँ नसाहरू च्यापियो छ भने चाहिँ तपाईँको झमझमाउने, निदाउने, पोल्ने हैन, दुख्ने यस्ता समस्याहरू चाहिँ हुन सक्छ। अब यसको चाहिँ घरेलु उपचारहरू के के छ भन्ने कुरा लाग्ला। तपाईँले चाहिँ चिसो र न्यानो थेरापी गर्न सक्नुहुन्छ। पोल्ने र झमझमाउने स्थानमा चाहिँ चिसो र न्यानो कम्प्रेस राख्ने खालका, रक्त प्रवाहलाई चाहिँ मद्दत पुर्याउने खालको चाहिँ त्यस्ता हैन चिसो अथवा न्यानो कुराहरूले चाहिँ सेक्न सक्नुहुन्छ, जसले गर्दाखेरि मांसपेशीलाई चाहिँ केही राहत पुग्न सक्छ। त्यस्तै गरी अर्को छ मालिस गर्न सक्नुहुन्छ। हात र खुट्टामा चाहिँ हल्का मालिस गर्नाले चाहिँ रक्त प्रवाह जस्तो रक्त सञ्चारलाई चाहिँ मद्दत गर्छ र शरीरमा चाहिँ रगत सञ्चार भयो भने चाहिँ हात खुट्टाहरू पोल्ने, झमझमाउने समस्याहरू चाहिँ कम हुन सक्छ। अनि त्यस्तै गरेर चाहिँ व्यायाम गर्नुभयो भने, शारीरिक व्यायामहरू, योगाहरू चाहिँ गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यो मांसपेशीमा पनि केही लचिलो बनाउँछ हैन, दबिएको नसाहरू छ भने पनि त्यसलाई उठाउन मद्दत गर्छ र रक्त सञ्चारलाई चाहिँ प्रवाह गर्न मद्दत गर्छ, जसले गर्दा पनि तपाईँको यो समस्यालाई कम गराउँछ। र त्यस्तै गरी तपाईँको चाहिँ भिटामिन B12, B6 युक्त खानेकुराहरू खानुभयो भने चाहिँ तपाईँलाई चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ यसको कमीबाट तपाईँको चाहिँ हात खुट्टा पोल्ने झमझमाउने समस्या रहेछ भनेदेखि तपाईँलाई चाहिँ यहाँनिर के गर्छ त यसले चाहिँ मद्दत गर्छ। अनि त्यस्तै गरी अर्को छ पानी पिउनु। शरीरमा चाहिँ पानीको मात्राको कमीले पनि विभिन्न नसाहरूमा चाहिँ समस्याहरू हुन सक्छ। त्यसैले चाहिँ हामीले के गर्नुपर्छ त प्रशस्त मात्रामा चाहिँ पानीहरू चाहिँ पिउने गर्नुपर्छ। र त्यस्तै गरी चाहिँ तुलसी र पुदिनाहरू राखेर यी तुलसी पुदिना जडीबुटीको रूपमा काम गर्छन्, यसले शरीरलाई कुनै पनि असर गर्दैन। यी कुराहरू राख्दा पनि हाम्रो के गर्छ त स्वास्थ्यमा र नसाको कुराहरूमा चाहिँ धेरै मद्दत पुर्याउँछ। अनि त्यस्तै गरी हल्का चाहिँ व्यायाम गर्ने, हिँडडुल गर्ने होइन, साइकलहरू चलाउने जस्ता कामहरू तपाईँले गर्नुभयो भने चाहिँ हाम्रो शरीरलाई चाहिँ केही राहत पुग्छ र नसा र च्यापिएको समस्याहरू रहेछ भने पनि यसले चाहिँ सहयोग गर्दछ। हस् त भिडियो हेर्नुभयो कस्तो लाग्यो, धन्यवाद। अर्को भिडियोको साथमा फेरि आउनेछु।